एकै ठाउँमा बसेर उनीहरू।
आज हामी चीनको मैत्रीपूर्ण निमन्त्रणामा चीन भ्रमण सकेर चीनबाट पहिलोपटक सिधा फ्लाइटबाट हामी पोखरा अवतरणका छौँ र यो आजको पोखरेलीहरूको लागि र नेपालकै लागि पनि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय उडान अवतरणको खुसी गर्वको दिन हो। म यसमा सम्पूर्ण नेपालीहरूलाई यहाँहरू मार्फत हार्दिक बधाई भन्न चाहन्छु र खास गरी अहिले अरू धेरैभन्दा पनि हाम्रो संसदीय प्रतिनिधिमण्डलको चीन भ्रमण भएको थियो, त्यो बारेमा संक्षिप्तमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूलाई मैले जानकारी गराउँ कि चीनको स्वशासित क्षेत्र तिब्बतमा पाँचौँ पर्यटन सांस्कृतिक महोत्सव आयोजना भएको थियो र त्यो महोत्सवमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरिएको थियो। त्यसको साथै चीनको उच्च राजनैतिक नेतृत्वसँग भेटघाट गर्ने कार्यक्रम मिलाइएको थियो। त्यस कारणले हामी 9 जना, 7 जना सङ्घीय संसदका हामी पदाधिकारी र सदस्यहरू, 2 जना हाम्रो संसदका कर्मचारीहरू, स्वकीय सचिव र उपसचिव गरेर 9 जनाको हाम्रो प्रतिनिधिमण्डल चीन गएको थियो र हामी यहाँबाट 27 गते रातिको फ्लाइटबाट गुन्जाओ हुँदै बेजिङ गयौँ। बेजिङमा हामीले महत्त्वपूर्ण भेटवार्ताहरू गऱ्यौँ र त्यसपछि त्यहाँबाट हामी फेरि साङ्घाई गयौँ। साङ्घाईमा पनि त्यतिकै महत्त्वपूर्ण भेटवार्ताहरू भए र साङ्घाईबाट फर्केर हामी तिब्बत आयौँ र तिब्बतमा हामीले एक्सपोको उद्घाटन समारोहमा सम्बोधन गर्ने र भेटवार्ता गर्ने कामहरू गऱ्यौँ र यसरी हाम्रो अलिक यो लामो चीनको बसाइ अत्यन्तै द्विपक्षीय सम्बन्ध विस्तारको लागि र दुई देशका अरू तमाम हाम्रा व्यापारिक सम्बन्धहरू, व्यावसायिक सम्बन्धहरू र आर्थिक सम्बन्धहरू विकास गर्नको लागि भेटवार्ताहरू निकै सार्थक भएका छन् भन्ने हामीलाई लाग्दछ। खास गरी चीनमा भएका महत्त्वपूर्ण भेटघाटको बारेमा म यहाँहरूलाई जानकारी गराउँछु। चीनको राष्ट्रिय जनकङ्ग्रेसका स्थायी समितिका अध्यक्षज्यूसँग हाम्रो भेटवार्ता भएको छ। त्यसै गरी चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलनका अध्यक्षज्यूसँग भेटवार्ता सम्पन्न भएको छ र साङ्घाईको नगर पार्टीका सचिव जसले त्यहाँको समग्र नेतृत्व गर्नुहुन्छ उहाँसँग भेटवार्ता भयो र अनि हामी त्यहाँबाट तिब्बत आइसकेपछि तिब्बतको स्वशासित क्षेत्रको चिनिया कम्युनिस्ट पार्टीको सचिवसँग हाम्रो भेटवार्ता भयो र त्यसपछि मात्रै हामीले त्यहाँको एक्सपोलाई सम्बोधन गऱ्यौँ। र ती सबै भेटवार्ताहरू मैले प्रत्येकका छुट्टा छुट्टै भन्नुभन्दा पनि ती सबै भेटवार्ताहरूमा हामीले खास गरिकन पहिलो कुरा त शिष्टाचार भेट हो। आम रूपमा यहाँलाई जिज्ञासा आउन सक्छ के उपलब्धि भयो भन्ने। संसदीय प्रतिनिधिमण्डलको भएको हुँदा त्यो शिष्टाचार भेटघाट र संसदीय हाम्रो अभ्यासहरूकै बारेमा बढी कुराकानी हुन्छन्। त्यहाँ सरकारको जस्तो गएर धेरै सम्झौताहरू गरिने, लेनदेनका धेरै विषयहरू त्यही सम्झौता हुने कुराहरू हुँदैनन्। तर द्विपक्षीय हितमा र नेपालको हितको लागि हामीले पनि त्यहाँनिर प्रशस्त कुराहरू राख्ने र अनुकूल वातावरण बनाउने काम गर्न सक्छौँ, त्यो गरेका छौँ भन्ने हामीलाई लागेको छ। त्यसकारण हामीले त्यो शिष्टाचार भेटमा मुख्य गरी दुई देशको संसदीय अभ्यासहरूको बारेमा अनुभवको आदान प्रदान गर्ने, नेपाली प्रतिनिधिमण्डल चीन जाने, चिनिया प्रतिनिधिमण्डल नेपाल आउने र संसदीय आफ्ना उत्कृष्ट अभ्यासहरूको आदान प्रदान गर्ने, सिकाइहरू, नयाँ प्रविधिको ज्ञान हासिल गर्ने कुराहरू, त्यसको साथसाथै भोलिका दिनहरूमा यो कोभिडको कारण अलि लामो समयदेखि स्थगित भएको दुवै देशका सांसदहरूको भ्रमण र तालिम, त्यसै गरी सङ्घीय संसदका कर्मचारीहरूको क्षमता अभिवृद्धिको तालिमहरूलाई पनि भविष्यमा त्यसलाई अगाडि बढाउने, अब भ्रमणहरूलाई नियमित गर्ने भन्ने कुराहरू हाम्रो भएको छ। त्यसको साथसाथै द्विपक्षीय सहयोगहरूमा हामीले खास गरी यहाँहरू सबैलाई थाहा छ, नेपाल र चीनबीच व्यापारिक सम्बन्ध धेरै राम्रो, पुरानो, ऐतिहासिक छ, तर पनि हामी व्यापार घाटामा नै हुन्छौँ। त्यो उच्चतम व्यापार घाटालाई कम गर्ने सन्दर्भमा नेपालबाट कृषिजन्य उत्पादनहरू, हस्तकलाका उत्पादनहरू कसरी बढीभन्दा बढी निर्यात गर्न सकिन्छ, खास गरिकन फलफुलहरू, सिट्रस अमिलो जातका फलफुलहरूको निर्यात नेपालले गर्न सक्ने वातावरण छ। त्यसको साथसाथै मासु, खास गरी राँगाको र बङ्गुरको मासुहरू निर्यात गर्न सकिने माग त्यहाँ प्रशस्त रहेको छ। त्यसको साथै तिब्बतमा बढीभन्दा बढी त्यहाँनिर सुक्खा पठार छ, घाँस उत्पादन हुँदैन। यसकारण नेपालबाट घाँसको व्यावसायिक हिसाबले त्यसलाई आधुनिक ढङ्गले चाहिँ त्यसका केही उद्योगहरू पनि स्थापना भएका छन् र त्यसरी हामीले घाँसलाई निर्यात गरेर यो व्यापार घाटालाई कम गरेर आयात हामीले चाहिँ बढाउँ, हाम्रो आर्थिक लाभ हामीले हासिल गर्न सक्ने ती कुराहरू पनि सँगै भएको छ र त्यसले व्यावसायिकतामा अरू अभिवृद्धि गर्नेछ। त्यो किसिमका पनि हामी धेरै कुराकानीहरू हामी गऱ्यौँ र त्यसको भोलिका दिनहरूमा यसका परिणामहरू देखिनेछ।
第一次这个国际机场的第一次国际航班，欢迎我们中的端午节的活动。5年之前的友谊，这次的博卡拉与第一次这个国际机场的第一次国际航班，欢迎我们中的端午节的活动。
सरकारको जति योगदान छ र यो इतिहासमा पहिलो अन्तर्राष्ट्रिय चार्टर विमान उडान गरेर फेरि अन्तर्राष्ट्रिय उडानको सुरुवात गर्नेमा पनि यो लामो यात्राको पहिलो पाइला सुरु भएकोमा धेरै धेरै नेपालको तर्फबाट धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। सगरमाथा विश्व शिखर मात्रै होइन, विश्वकै अग्लो सिमाना पनि हो।
Mount Everest is not only the tallest peak of the world, it is also the tallest boundary of the world.
योभन्दा अग्लो सिमाना दुनियाँमा कतै छैन, तर अनौठो कुरा यो प्राकृतिक सिमाना जति अग्लो छ त्योभन्दा अग्लो हामी दुई देश बीचको सम्बन्ध छ।
There is no higher boundary than Mount Everest in the Himalaya, but above this, even higher than this, is the relation between Nepal and China.
सगरमाथालाई तिब्बती भाषामा झोमोलुङमा भनिन्छ अरे, नेपालको स्थानीय भाषाहरूमा चोमोलुङमा भनिन्छ। हामी दुई देश बीचको सम्बन्ध जति नजिक छ त्योभन्दा नजिक हाम्रो भाषाको सम्बन्ध पनि रहेछ भन्ने कुरा स्पष्ट हुन्छ।
In Tibetan language, Mount Everest is called Chomolungma. In the local language is called Chomolungma. Both them, they are alike. So it also proves that our relations are so close politically, so equally we have cultural and linguistic relations also.
चीन भ्रमण गर्दा तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला र अध्यक्ष माओको भेटमा सगरमाथा आधा चीनको आधा नेपालको मान्ने गरी सहमति भएको थियो।
In the history way between the agreement between the then Prime Minister of Nepal, Bishweshwar Prasad Koirala.
यसमा भएको थियो।
In addition to that, the agreement was made that one would not need a visa, extra visa, while climbing from Tibet side, as well as for the people coming from China climbing to Nepal side. So that was also an agreement long then.
मलाई लाग्छ, मलाई विश्वास छ, यस्तो खालको सिमाना कहाँ कतै दुनियाँमा छैन,
I'm confident such kind of relation and such kind of boundary never exists anywhere else,
तर त्यो Nepal र चीनको बीचमा छ।
which exists between Nepal and China.
प्रधानमन्त्री बीपी कोइराला र अध्यक्ष माओ बीच सगरमाथालाई शान्ति र मित्रताको प्रतीकको रूपमा लिने सहमति पनि भएको थियो।
It was also agreed between then Prime Minister Bishweshwar Prasad Koirala and Chairman Mao to take Mount Everest as a mark of peace and friendship.
हामी दुई देश बीचको सम्बन्धको सुरुवात अहिलेदेखि होइन, इतिहासमा 1500 वर्षभन्दा अगाडिदेखि हुँदै आएको थियो।
भृकुटी र सङचङ गम्पोको बीचमा विवाहबाटै हाम्रो सम्बन्ध प्रगाढ रूपले विस्तार हुँदै आएको थियो।
The relation between Nepal and China has not only started only recently, it has started 1500 years ago. It was started when Bhrikuti was married to the then Prince Songtsen Gampo. So the relation dates back more than 1,500 years ago.
इतिहासको 1500 वर्षभन्दा अगाडि तिब्बतको राजा सङचङ गम्पो हुनुहुन्थ्यो। तिब्बतको राजा र त्यहाँका मान्यता अनुसार छिमेकी बलियो भयो भने मात्रै आफू शक्तिशाली भइन्छ भन्ने त्यो मान्यता थियो। त्यो मान्यताप्रति हामी पनि अहिलेसम्म दृढ छौँ।
We are still firm. Long ago, 1500 years ago, the then king of Tibet, Songtsen Gampo, used to believe that having a strong neighbor is having your country strong.
त्यसैले होला नेपालसँग राम्रो सम्बन्ध बनाउनको लागि राजा अंशुवर्माको छोरी भृकुटीसँग सम्बन्ध राख्नको निम्ति सङचङ गम्पोले बिहेबारी गर्नुभएको होला।
That could have been the reason Songtsen Gampo married the Princess Bhrikuti, the daughter of Amshuvarma.
सङचङ गम्पोको देशबाट आउनुभएको तपाईँ चिनिया पाहुनाहरू हामीलाई पाहुना जस्तो मात्रै लाग्दैन,
You come from the country of Songtsen Gampo. You are not only our guests.
अत्यन्तै नजिकको नाता जस्तै लाग्छ। भृकुटी हाम्रो चेली भएकोले होला चीनको पाहुनाहरू नेपालमा आउँदा हामीलाई भान्जा भान्जी आए जस्तै लाग्छ। के तपाईँहरूलाई मामा घर आए जस्तो लाग्दैन?
Therefore, we feel people coming from China to Nepal, we do not take them only as guests. We feel they are our relatives, not only relatives, nephews and nieces coming to their maternal uncle's house. Do you not feel the same?
हिमाल जस्तै अग्लो र हिउँ जस्तै चोखो हाम्रो सम्बन्ध ड्रागन फेस्टिभलले अझ उचाइमा पुर्याउनेछ भन्ने मलाई विश्वास छ।